सम्पूर्णमा नमस्कार। म आइक्यू प्रशिक्षक वीरबहादुर शाह। हामीले प्रतिशतसँग सम्बन्धित क्वेसनहरू योभन्दा अघिल्लो पाठहरूमा 1 देखि 6 सम्म हामीले सिकिसकेको अवस्था, हेरिसकेको अवस्था रहेको छ। आज हामीले प्रफिट एन्ड लससँग सम्बन्धित पार्ट 5 लिएर उपस्थित भइसकेका छौँ। लोकसेवा तयारी गरेर बसिराख्नुभएका सम्पूर्ण साथीहरूलाई ध्यानमा राखेर हामीले यस्ता क्लासहरू सुरु गरेका छौँ र आगामी दिनहरूमा यसलाई हामीले कन्टिन्यू अर्थात् निरन्तरता हामीले दिनेछौँ र भविष्यमा यस्ता विभिन्न समस्याहरूको समाधान हामीले सजिलै तरिकाले छोटो समयमा र लोकसेवामा कसरी हामीले लेख्ने र कति फास्ट हामीले गर्न सक्ने हामीले सिस्टमले हामीले जानेछौँ र भविष्यमा हामीले सकेसम्म हामीले कमभन्दा कम समयमा हामीले छोटो तरिकाले, सही तरिकाले र सही एन्सर हामीले निकाल्न भन्ने आधारहरू लिएर हजुरहरूसम्म उपस्थित हुनेछौँ। आज हामीले प्रफिट एन्ड लससँग सम्बन्धित पार्ट 7 लिएर उपस्थित भइसकेका छौँ, जसमध्ये यस्ता क्वेसनहरू बारम्बार लोकसेवामा सोधिरहेको अवस्था हुन्छन्। यदि यस्ता क्वेसनहरू आइदियो भने कुन तरिकाले गर्ने भन्ने क्वेसनहरू आउँछ भने हामीले यस्ता क्वेसनहरूलाई यहाँबाट हेर्नेछौँ। यहाँले क्वेसनले के भनेको छ भने यदि क्रय मूल्य 2 गुणा हुँदा नोक्सान 3 गुणा हुन्छ, अर्थात् कुनै वस्तुको विक्रय मूल्यभन्दा क्रय मूल्य 2 गुणा भनेको छ भनेको त्यो अवस्थामा नोक्सान के हुन्छ भने 3 गुणा हुन्छ भने नोक्सान प्रतिशत कति हो भने हामीले सोधेको छ। यस्तो अवस्थामा हामीले के गर्ने भन्ने कुरा आउँछन् र योभन्दा अघिल्लोमा हामीले र हामीलाई थाहा पनि छ यहाँ के भनेको छ भने नोक्सान सोधेको छ, अर्थात् यस्तो अवस्थामा नोक्सान सोध्यो भने नोक्सानको हामीले लस लेख्छौँ, अर्थात् नोक्सान भनेको लस हो। नोक्सानको हामीले फर्मुला जानेका छौँ, के हुन्छ भने सिपी माइनस एसपी। आज यो हामीले फर्मुला लेख्नेछौँ, किन यहाँ नोक्सान सोधेको अवस्था छ। अब हामीले के गर्छौँ भने क्रय मूल्य के भनेको छ भने 2 गुणा, क्रय मूल्य यदि 2 गुणा भयो भने नोक्सान कति हुन्छ त 3 गुणा हुन्छ, अर्थात् यो यललाई हामीले 3 ले मल्टिप्लाई गर्छौँ, अर्थात् 3 यल इक्वल टु क्रय मूल्य 2 गुणा अर्थात् सिपीमा 2 ले मल्टिप्लाई गर्छौँ माइनस एसपी। अब यहाँबाट हामीले के गर्नेछौँ भने 3 यो यलको हामीले फेरि के फर्मुला लेख्छौँ भने सिपी माइनस एसपी हामीले फर्मुला लेख्नेछौँ र यो हामीले 2 सिपी माइनस एसपी हामीले के गर्नेछौँ त लेख्नेछौँ। अब यो 3 ले सिपीमा हामीले मल्टिप्लाई गर्नेछौँ, 3 सिपी माइनस 3 ले एसपीमा 3 एसपी र यो जस्ताको हामीले त्यस्तै फेरि के गर्नेछौँ त लेख्नेछौँ र यसबाट हामीले सिपीलाई एकतिर र एसपीलाई हामीले अर्कोतिर हामीले के गर्छौँ त लग्नेछौँ, अर्थात् 3 सिपी यो सिपी यता आएको अवस्थामा के हुन्छ भने माइनस 2 सिपी र यो माइनस उता इक्वल टू को उता गएको अवस्थामा के हुन्छ भने प्लस हुन्छ, अर्थात् 3 एसपी अनि यो माइनस एसपी। यसबाट हामीले के हेर्नेछौँ भने 3 सिपीबाट 2 सिपी माइनस गर्यो भने सिपी आउँछन् र यस्तै 3 सी एसपीबाट एसपी घटायो भने कति हुन्छ त 2 एसपी आउँछन्। अर्थात् अब यहाँबाट हामीले के हेर्न सक्नेछौँ भने अब यहाँ हामीले सिपी के छ त एसपी को 2 गुणासँग बराबर छ, अर्थात् हामीले सिपीलाई यदि 100 लेखेको अवस्था सिपी इक्वल टु कति भने 100 लेखेको अवस्था छ भने एसपी कति हुन्छन् भन्ने कुरा आयो भने अब एसपी इक्वल टु कति हुन्छ त यो सिपी को ठाउँमा हामी 100 लेख्छौँ इक्वल टु 2 एसपी। अब यो 2 आएर के हुन्छ त डिभाइड हुन्छ, अर्थात् यो 100 मा यो 2 आएर के हुन्छ त डिभाइड हुन्छ, अर्थात् डिभाइड गर्दाखेरि 100 मा 2 ले डिभाइड गर्दाखेरि एसपी कति हुने भयो त 50 आउने भयो। अर्थात् हामीले सिपीलाई 100% मान्यो भने एसपी कति आउने भयो त 50% आउने भयो। अर्थात् अर्को तरिकाले पनि हामीले सिपीलाई यदि 100 रुपियाँमा राख्यो भने एसपी कति हुन्छ त 50 रुपियाँ, अर्थात् के हुन्छ आधा घट्ने भयो। यसबाट के बुझिन्छ भने किनेको मूल्यभन्दा बेचेको मूल्य के भयो त रुपैयाँ आधा हुने भएको कारणले लस कति हुने भयो त 50%। लस कति हुने भयो 100 माइनस 50 अर्थात् 50%। यहाँबाट हामीले यो तरिकाले यस्ता क्वेसनहरू आयो भने के गर्छौँ त सजिलै समाधान गर्न सक्नेछौँ। र यही क्वेसनमा हामीले अर्को पनि क्वेसन के हेर्नेछौँ, यदि एसपी अब यहाँ क्रय मूल्य भनेछ, यही क्वेसनमा हाम्रो विक्रय मूल्य पनि सोध्न सक्ने अवस्था हुन्छन्।
यसलाई हामीले के गर्नेछौँ भन्ने कुराहरू यहाँबाट हेर्नेछौँ। यदि एसपी यहाँबाट हामीले यस्तै प्रकारका अन्य क्वेसनहरू यहाँबाट फेरि एकचोटि हेर्नेछौँ। यदि एसपी दोबर हुँदा नाफा तेबर हुन्छ, नाफा कति हुन्छ त? तेबर हुन्छ भने नाफा प्रतिशत कति? नाफा प्रतिशत कति? यस्ता क्वेसनहरू सोधेको अवस्था छ भने हामीले के गर्नेछौँ त? यहाँ हेर्नुहोस्, एसपी के भनेको छ त? दोबर भनेको छ। नाफा कति हुन्छ त? तेबर हुन्छ। अब यो अवस्थामा नाफा प्रतिशत सोधेको छ भने योभन्दा अघि हामीले के गर्थ्यौँ भने नोक्सान सोधेको अवस्थामा हामीले एलको फर्मुला लगाएको थियौँ। अहिले के सोधेको छ भने नाफा, नाफा भनेको प्रोफिट, प्रोफिटको फर्मुला के हुन्छ भने एसपी माइनस सिपी। अर्थात् प्रोफिट कुन बेला हुन्छ? जब विक्रय मूल्य बढी हुन्छ र नाफा क्रय मूल्य के हुन्छ त? कम हुन्छ, भनेको एसपी माइनस सिपी। अब यहाँ के भनेको छ? एसपी दोबर हुँदा नाफा कति त? तेबर हुन्छ। अर्थात् नाफा कति त? तेबर, यानि कि 3 ले मल्टिप्लाई गर्छौँ। एसपी भनेको छ दोबर, यानि कि 2 एसपी माइनस सिपी। अब यहाँबाट फेरि हामीले पी भनेको प्रोफिट, फेरि हामीले पी को ठाउँमा एसपी माइनस सिपी हामीले फेरि लेख्नेछौँ र 2 एसपी माइनस सिपी जस्ताको त्यस्तै फेरि हामीले सार्नेछौँ। यहाँबाट 3 एसपी मल्टिप्लाई गर्दाखेरि 3 एसपी माइनस 3 ले सिपीमा मल्टिप्लाई गर्दाखेरि 3 CP equal to 2 SP minus CP भएको अवस्था छ। यहाँबाट हामीले सिपीलाई एकतिर र एसपीलाई फेरि हामीले अर्कोतिर लान्छौँ भने के हुन्छ भने माइनस 3 सिपी, यो सिपी यता आउँदा प्लस गर्छौँ भने अर्को 2 एसपी माइनस यो 3 एसपी राइटतिर जाँदाखेरि माइनस 3 एसपी हुन्छ। यो अवस्थामा 3 सिपीबाट 1 सिपी यानि कि एउटा सिपी घटायो भने माइनस 2 सिपी हुन्छ र यस्तै यहाँबाट 3बाट 2 घट्यो भने माइनस एसपी र यो माइनस र माइनस के हुन्छ त? क्यान्सल हुन्छ। अर्थात् हामीले अघि जस्तै सिपीलाई कति मान्यौँ भने यदि सिपीलाई 100 मान्यो भने एसपी कति हुन्छ त? सिपी इन्टु 2, अर्थात् एसपी कति भइहाल्छ त? 200। अर्थात् एसपी कति हुन्छ त? 200 हुन्छ। यस्तो अवस्थामा यदि सिपी हामीले 100 मानेको छ भने एसपी कति हुने भयो त? यदि सिपी हाम्रो 100 भयो भने यहाँबाट हामीले सिपी इन्टु 2 यानि कि एसपी आउँछ, अर्थात् 100मा हामीले 2ले गुणा गर्यो भने कति आउँछ त? 200 आउँछ। अर्थात् एसपी कति हुने भयो त? 200। हामी यहाँबाट के बुझ्न सक्छौँ भने सिपी 100 रुपियाँ र एसपी कति त? 200। अर्थात् 100 रुपियाँमा किनेको वस्तु हामीले 200मा बेच्छौँ। यसको मतलब के भयो त? नाफा हुने भयो। नाफा कति हुने भयो त? यहाँबाट 200बाट 100 घटायो भने कति हुन्छ भने 100%, अर्थात् नाफा हुने कति हुने भयो त? 100% हुने भयो। यहाँबाट हामीले सजिलै के बुझ्न सक्छौँ भने यस्ता प्रकारका समस्याहरू दियो भने हामीले यो ट्रिक लगाएर यस्ता हामीले तरिकाहरू फलो गरेर सजिलै तरिकाले हामीले नाफा प्रतिशत वा नोक्सान प्रतिशत पत्ता लगाउन सक्छौँ। आज हामीले बनाएका यस्ता यो भिडियोहरूमा हजुरलाई कतिको मन पराइदिनु भयो र मन परेको छ भने हाम्रो युट्युब च्यानल अपडेट लोकसेवा गन्तव्यलाई माया गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस्, ताकि यस्ता भिडियोहरू हामीले तपाईहरुको माझ फेरि लिएर उपस्थित हुने नै छौँ भन्ने बाचा गर्दै अहिलेको लागि हस्त धन्यवाद।